चाइनाको साडी भिजायो लौन, चाइनाको साडी भिजायो लौन, छिपछिपे पानीले उचाली नाचन पुतली नानीले, उचाली नाचन पुतली नानीले।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यति बेला म भारतको राजधानी नयाँ दिल्लीमा आइपुगेको छु र आज विशेष कार्यक्रम रहेको छ नेपालीहरूको, प्रवासी नेपालीहरूको आयोजनामा यो विशेष तीज विशेष कार्यक्रम रहेको छ र यति बेला काठमाडौँबाट सबैका प्रिय लोकप्रिय गायक रामजी खानको आगमन भइसकेको छ र अब एकैछिनमा उहाँको विशेष प्रस्तुति रहनेछ। दाइसँग थोरै कुराकानी गर्न चाहन्छु। दाइ, यहाँलाई दिल्लीमा स्वागत छ।
ल धन्यवाद, नेपालदेखि आएर दिल्लीमा चाहिँ स्वागत। Thank you.
म पनि सँगसँगै आइपुगेँ। दाइ उडेर आउनुभयो होला, म गुडेर आएँ, त्यति मात्रै फरक हो होइन? कस्तो रह्यो यात्रा दाइ?
यात्रा एकदमै सफल यात्रा भयो, आरामदायी यात्रा भयो र यहाँ आइसकेपछि हाम्रो आयोजकज्यूहरूले एउटा न्यानो स्वागत गर्नुभयो र आज विशेष कार्यक्रम रहेको छ र सोही कार्यक्रमको लागि अब एकदमै तयारीमा छु म चाहिँ पर्फर्मको लागि
होइन? तल तल त हलमा चाहिँ भिड भरा छ होइन?
हजुर।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एकदमै उपस्थिति, बाक्लो उपस्थिति रहेको छ होइन? मलाई त यहाँ आइपुग्दाखेरि ठ्याक्कै काठमाडौँको त नाचघरको जमलको याद आयो दाइ, त्यस्तै।
है? त्यस्तै भाइब्स आइरहेछ मलाई पनि, न कि म दिल्ली आए जस्तो लागिरहेको छैन कि यहाँभित्र छिरेपछि नेपालमै साँच्चीकै आफैले भने जस्तो हाम्रो राष्ट्रिय नाचघरको हल जस्तो होइन, हामी अहिले अन्डरग्राउन्डमा बसेर बोलिरहेका छौँ। टक्क माथि अब कार्यक्रम मेरो सुरु हुन लाग्यो। मलाई साँच्चै नेपालकै भाइब्स आइरहेछ। अझ झन् हाम्रै नेपाली साथीहरू दाजुभाइहरू भेट्दा त होइन, अझ परदेशमा जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, अब स्वदेशको माया अनि आफ्नो संस्कृतिको माया होइन, अनि हुन्छ नै। सो अझ उहाँहरूले हामीलाई निमन्त्रणा गरेर विशेष गरी अब विदेशमा बस्नुहुने हाम्रो नेपालीहरू चाहिँ विशेष गरी महिलाहरूको महान पर्वलाई चाहिँ मध्यनजर गरेर तीजलाई लक्षित गरेर गरिएको कार्यक्रम हो र आज विशेष गरी हाम्रो चेलीबेटीहरूको उपस्थिति बाक्लो छ, रमाइलो हुनेवाला। एकदमै खुसी लाग्छ नेपाली कलाकारलाई, नेपाली मौलिक संस्कृतिलाई, आफ्नो वेशभूषालाई होइन, जुन माया र जुन यहाँहरूले संरक्षण गरिरहनु भएको छ विदेशमा बसेर, यो एकदमै खुसी हो। यस्तो अनुरोध गर्छु।
अब यसपछिको कार्यक्रम चाहिँ जापानमा तय भएको छ होइन?
हजुर।
ठिक छ, दाइलाई धेरै धेरै शुभकामना छ। भेट भयो दिल्लीमा, एकदमै अप्रत्याशित रूपमा खुसी लाग्यो दाइ है।
ल मलाई पनि है। ल तपाईँहरूको यात्रा मुम्बई गुजरातसम्म, तपाईँहरूको यात्रा एकदम सुखद रहोस्, सफल रहोस्। अब जुन उद्देश्यले तपाईँहरू हिँड्नुभएको छ सफल होस्, शुभकामना है। ल thank you.